लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ म समुद्रतिर चाहिँ यसो रमाइलो गर्नु जानु पर्यो भनेर हामी बुढाबुढी चाहिँ समुद्रतिर गएको र यहाँ समुद्रमा चाहिँ आज यसो समुद्रमा जाने अनि समुद्रमा पनि यसो वाकिङ पनि गर्ने र समुद्रमा पौडी पनि खेल्ने भनेर म चाहिँ आज हामी चाहिँ दुईजना चाहिँ समुद्रतिर आएको छौँ। र यो चाहिँ कार पार्किङ एरिया हो, यहाँनिर कार पार्क गर्ने। त्यसपछि चाहिँ हामी कार पार्क गरेर चाहिँ हामी यो बाटोतिर लाग्छौँ। यो बाटो चाहिँ 2014मा चाहिँ आउँदा हामी यहाँ बनेको थिएन, यो चाहिँ पछि बनेको, यो चाहिँ हामी आइसकेपछि बनेको बाटो हो। यहाँ चाहिँ झन्डै झन्डै 2-3 किलोमिटर जति टाढो छ। यो चाहिँ एकदम ढुङ्गाहरू कहाँ कहाँबाट लिएर चाहिँ बनाएको हो। र यो अहिले चाहिँ यहाँनिर पानी जहाज पनि आएर बसिरहेको छ। अनि यहाँनिर चाहिँ के छ भने अब कहिले कहिले सन्डेको दिन चाहिँ ठुलो मेला पनि लाग्छ र यो वरिपरि रनिङ पनि गर्नु मिल्ने। अनि यहाँनिर हामी आएर चाहिँ नि के भन्छ पौडी सौडी खेल्ने होइन, पौडी सौडी खेल्छौँ। र अनि हामी चाहिँ ठ्याक्कै म चाहिँ यहाँ अब साथीहरूलाई पनि भेटाएँ मैले यहाँनिर बिच बाटोमा। अब यहाँनिर चाहिँ के छ, ठिक म चाहिँ बिच सेन्टरमा छु। यो चाहिँ अर्को तर्फको बाटो भने यो चाहिँ अर्कोतिर जाने हो। यहाँबाट चाहिँ हामी यहाँ अलिकति अगाडि गएपछि चाहिँ म चाहिँ यहाँनिर यो के अरे पिकनिक आउँदाखेरि पिकनिक सिकनिक खाने अनि बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने पनि गर्नु पनि मिल्छ। तर यहीँ चाहिँ पकाएर चाहिँ खानु मिल्दैन, त्यहाँ घरबाट लिएर पकाएर यहाँ बसेर खानु मजाको ठाउँ छ, खानु मिल्छ। यो साइड साइडमा चाहिँ यहाँनिर यो यस्तो टोक्राहरू छ, यसमा चाहिँ हाम्रो नेपालतिर चाहिँ ढुक्क बल्छी भन्छ, यो ढुक्क बल्छी थाप्ने हो। यहाँ तपाईँहरूले पनि लिएर ढुक्क बल्छी थाप्नु सक्नुहुन्छ लिएर। अनि यता रमाइलो गर्दै खाँदै बस्दै अनि नाचगान गर्दै यहाँनिर चाहिँ एकदम समुद्रको छेउमा हावा चिसो खाँदै मजाले गफ गर्दै बस्नु सक्नुहुन्छ। यहाँ सबैजना आउँछ, बेलुका चाहिँ रमाइलो हुन्छ। दिउँसो चाहिँ फेरि घाम लागेर बेसरी घामले पनि पोल्छ र के भन्छ बेलुका साँझ पख चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ थुप्रै मान्छेहरू आउँछ अनि यहाँनिर यस समुद्रको छालहरू हेर्ने होइन गर्ने एकदम रमाइलो हुन्छ। बेलुकातिर आउँदा राम्रो हुन्छ समुद्रको छेउतिर। अनि हामी चाहिँ यहाँ त्यही पनि समुद्र छेउछेउमा आएर हामी समुद्रको छेउछेउमा आएर हेऱ्यौँ अनि रमाइलो गऱ्यौँ। अनि हामी चाहिँ फेरि यहाँ दुईजना चाहिँ फेरि यो कहाँ जान्छ भनेर एकचोटि फलो पनि गरेको छु मैले। यो दुईजना चाहिँ यहाँबाट चाहिँ कता जाँदो रहेछ, उता पर के अरे पानी जहाज पनि छ, त्यता पो जाने हो कि भनेर एकछिन मैले चाहिँ फलो पनि गरेँ। तर यिनीहरू चाहिँ स्विमिङ खेल्नु भनेर चाहिँ गएको रहेछ, निकै पर गयो। मैले गरेर जुम गरेर हेरेँ, तिनीहरू चाहिँ त्यो खेल्नै आएको रहेछ। अनि परसम्म पुग्यो अनि तिनीहरू फेरि फर्किनु लाग्यो। पर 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 दुईवटा पानी जहाजहरू आएर बस्यो, त्यतै जान्छ कि भन्ने मेरो शङ्का थियो, तर होइन रहेछ र खेल्नु आएको रहेछ। अनि यो खेलेको देखेर मलाई पनि खेलौँ खेलौँ लाग्यो। अनि पहिला सुरुमा चाहिँ बुढी पनि मानेन, म एक्लै जानु पर्यो भनेको मानेन, होस् भन्नु थाल्यो। र मेरो पालो मलाई पनि जोस चल्यो कि मान्छेलाई देखेर, अनि म पनि जानु पर्यो भनेर लुगासुगा खोला यहाँ गएर लडी बढी पुरै चाहिँ नि उफ्री पाप्री सबै गरेँ, नुहाइ धुवाइ होइन, मजाले डुबियो। डुबेर अनि मजाले खेलेँ, भक्कु खेलेँ। यो चाहिँ खेल्नुको कारण चाहिँ के हो भने समुद्रमा खेल्दाखेरि चाहिँ यो शरीरमा चाहिँ नि घाउ खटिराहरू यस्तो के के बिबिरा यस्तो के के आएको हुन्छ अनि त्यस्तोलाई चाहिँ निको हुन्छ भन्थ्यो। अनि मुखमा घाउ खटिराहरू आएको छ भने पनि कुल्ला गर्दाखेरि यो निको हुन्छ। त्यही भएर म चाहिँ आएर यहाँ यसरी खेल्छु। तपाईँहरू पनि आएर खेल्नु होला, निको हुन्छ यो घाउ खटिरा यस्तोहरू छ। ल आएर यिनीहरू चाहिँ खै के खोज्दैछ पनि, अब म चाहिँ अब फर्किनु लागेँ यहाँबाट चाहिँ अब जानु भनेर म चाहिँ निस्केँ, खै के खोजेको। ल यति भन्दै आज चाहिँ म मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। आज समुद्रतिर आएर रमाइलो गऱ्यो, अनि म चाहिँ फर्केँ, रमाइलो गरेर फर्केर घर आएँ। र तपाईँहरूले यो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। हस् त, बाई बाई।